वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
उज्यालो आएको चाहनुहुन्छ नि त्यति नै मुखबाट बोल्नुहोस्। जति आशिष आएको चाहनुहुन्छ नि त्यति नै आशिष मुखबाट बोल्नुहोस्। जति चङ्गाई प्रभु आएको चाहनुहुन्छ नि त्यति नै के गर्नुहोस्, चङ्गाई बोल्नुहोस्। किनभने यहाँ परमेश्वरले अन्धकारमा के गर्नुभयो, उहाँले बोल्नु भएको छ। त्यो आशिष छैन, आनन्दको, टोटल रिकभरीको, प्रस्पेरिटीको, हो peace of mind, peace of health किन छैन भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने मेरो आज तपाईँलाई प्रश्न छ, तपाईँको यो मुखलाई कसरी सेटिङ गर्दै हुनुहुन्छ? तपाईँको यो मुखको बोलीलाई कसरी तपाईँले उच्चारण गर्दै हुनुहुन्छ? हेलो सबैलाई जय मसीह, नमस्कार, अभिवादन टक्राउन चाहँदछु। तपाईँलाई थाहा छ हामी तपाईँको लागिलाई निरन्तर प्रार्थना गर्छौँ। आजसम्म तपाईँले हामीसँग सम्पर्क गर्नुभएको छैन, चाहे फोन मार्फत चाहे इमेल मार्फत। तपाईँलाई यो कार्यक्रमको अन्तमा दिएको फोन नम्बरमा मेसेज गर्न सक्नुहुनेछ या इमेल गर्न सक्नुहुनेछ या फोन कल गर्न सक्नुहुनेछ। म तपाईँको लागिलाई यो आश्वासन दिन चाहन्छु, हाम्रो वर्ड एन्ड लाइफ परिवार सम्पूर्ण तपाईँहरूको लागिलाई निरन्तर प्रार्थना गरिरहेका छौँ। अनि आजको वचनबाट म तपाईँलाई एक तरिकाले चुनौती दिन चाहन्छु। तपाईँको बोली चाहिँ तपाईँको लागिलाई सेटिङ हो। यो कन्फेसन is a setting. हेर्नुहोस् है, यो कन्फेसन is a setting. तपाईँ सोचिरहनु भएको होला मेरो जीवनमा यो परिस्थिति भएर किन जानु परिरहेको छ, अन्धकारको समयलाई किन सामना गरिरहनु परिरहेको छ, मेरो परिवारमा किन अन्यलता छ, मेरो परिवारमा मेरो सन्तानहरू किन प्रभुमा डोरिरहेका छैनन्। तर आज म तपाईँलाई यो वचनबाट बताउन चाहन्छु, तपाईँको बोली चाहिँ तपाईँको लागिलाई के हो? सेटिङ हो। हेर्नुहोस् है, तपाईँको बोली चाहिँ तपाईँको लागिलाई के हो? सेटिङ हो। धेरै पटक मानिसलाई यो कुरो थाहा हुँदैन। जस्तो तपाईँ बोल्नुहुन्छ त्यस्तै तपाईँको जीवनमा हुन आउँदछ। एक समय मैले मेरो घरको लागिलाई एसी किनेर लिएर आएँ। अनि एउटा ठुलो मार्केटबाट मैले एसी किनेर लिएर आएँ। अनि यो एसी को चिसो हावाको कारणले गर्दाखेरि म फाइदा लुट्छु, मलाई बेनिफिट हुन्छ भनेर मैले किनेर लिएर आएँ। तर के भयो भने जस्तै मैले मेरो घरको खिर्कीमा त्यो एसीलाई पनि लगाएँ, तर एसीले त चिसो हावा दिनुको साटो बाहिरको तातो हावा पो भित्र लिएर आउँछ। अनि म त छक्क परेँ। मैले त्यो दोकानमा कल गरेँ जहाँबाट मैले त्यो एसीलाई ल्याएको थिएँ। अनि त्यो समयमा उहाँहरूले भन्नुभयो, सर यदि तपाईँको एसीले काम गरेको छैन भने लिएर आउनुहोस्, हामी चेक गर्छौँ, यदि त्यहाँ फल्ट छ भने हामी तपाईँलाई रिफन्ड गरिदिन्छौँ। अनि एक समय त्यो एसीलाई रिटर्न गर्नुभन्दा अगाडि एकजना भाइ हाम्रो घरमा पाहुनाको रूपमा आउनुभएको थियो। अनि यो भाइ त आरामले सुतिरहनु भएको छ त्यही कोठामा जहाँ मैले एसी राखेको थिएँ। अनि म त भाइ गरम भयो होला भनेर हेर्नका लागि जाँदाखेरि त भाइ त चिसो हावामा सुतिरहनु भएको छ। मैले सोधेँ, भाइ गरम भएन? उहाँले भन्नुभयो चिसो छ त यहाँ त। मैले सोधेँ कसरी चिसो भयो नि भाइ भन्दाखेरि उहाँले उत्तर दिनुभयो, दाजु तपाईँले चाहिँ 62मा सेटिङ गर्नुपर्ने चाहिँ 80मा सेटिङ गर्नुभएछ भनेर भन्नुभयो। म हाँसेँ पनि। त्यो दिन प्रभुले मलाई के भन्नुभयो भने, विनय तेरो बोली पनि सेटिङ हो, जस्तो सेट गर्दछस् त्यस्तै नै तेरो जीवनमा फङ्सन सुरु हुँदछ। जसरी मैले 80 डिग्रीमा मैले सेट गरेको थिएँ, त्यो मेसिनले 80 डिग्रीकै के गरिदियो, हावा फ्यालिदियो। तर जस्तै त्यो भाइले चाहिँ 62मा सेट गर्नुभयो, नभन्दै नै 62 डिग्रीको चिसो हावा भित्र ल्याएको छ।
अनि आज तपाईँ पनि सोच्दै हुनुहुन्छ होला, मेरो जीवनमा किन चाहिँ चङ्गाइको त्यो आशिष छैन, आनन्दको, टोटल रिकभरीको, प्रस्पेरिटीको, हो peace of mind, peace of health किन छैन भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने मेरो आज तपाईँलाई प्रश्न छ, तपाईँको यो मुखलाई कसरी सेटिङ गर्दै हुनुहुन्छ? तपाईँको यो मुखको बोलीलाई कसरी तपाईँले उच्चारण गर्दै हुनुहुन्छ? तर जब हामी बाइबलमा हेर्छौँ भने हितोपदेश 18:21 कि यसरी भन्दछ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानु पाउँदछ। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, जीवन र मृत्युको शक्ति चाहिँ शैतानमा होइन, हाम्रो सरकारमा होइन, दबाईमा होइन, हस्पिटलमा होइन, कुनै शैतानिक शक्तिहरूमा होइन, अन्धकारको शक्तिहरूमा होइन, इभन यति कि तपाईँको कुभलो चिताउने मान्छेको जीवनमा पनि मृत्यु र जीवनको शक्ति छैन, जो शक्ति चाहिँ तपाईँको जिब्रोमा छ। किनभने यहाँ बाइबलले भन्दछ, यो मैले भनेको होइन, यहाँ बाइबलले भन्दछ। अनि आज म तपाईँलाई प्रश्न गर्न चाहँदछु कि तपाईँको जीवनमा मृत्युको फल तपाईँले खाँदै हुनुहुन्छ कि जीवनको फल? अनि तपाईँकोमा प्रश्न होला, मृत्यु बोल्यो भने पनि के भएर, जीवन बोल्यो भने पनि के भएर, चङ्गाइ बोल्यो भने पनि के भएर, बिराम बोल्यो भने पनि के भएर? तर म तपाईँलाई बताउँ, आजको दिनमा जति तपाईँले जीवन बोल्नुहुन्छ नि, जीवनको लागिलाई सेट गर्नुभएको, जति तपाईँ मृत्यु बोल्नुहुन्छ नि, मृत्युको लागिलाई तपाईँले सेट गर्नुभएको, जति तपाईँको जीवनमा हो परमेश्वरको चङ्गाइलाई बोल्नु हुँदछ नि, त्यति नै चङ्गाइको लागिलाई तपाईँले सेट गर्नुभएको, जति तपाईँले विराम बोल्नुहुन्छ नि, विराम तपाईँले सेट गर्नुभएको। अनि तपाईँलाई थाहा छ, सेटिङ एकै मिनट गर्नुभयो भने नि त्यसले तपाईँको लागिलाई फाइदा गर्दैन। तर सेटिङ चाहिँ तपाईँले के गर्नुपर्छ थाहा छ, त्यो एसीले काम गरिराख्नुपर्छ भने नि त्यसलाई घन्टौँ घन्टौँसम्म त्यही सेटिङमा 62 डिग्रीको सेटिङमा छोडिदिनु पर्दछ। अनि आज धेरै मानिसहरू चाहिँ के गर्छन् कि जब जब वचन सुन्छन् ती व्यक्तिहरूले भन्दछन् कि यीशुले खानुभएको कोराको चोटले म निको भएको छु। फेरि अलिकति पर गएपछि नि सेटिङ, यीशु म त बिरामी छु। बिराम हुनु पाप भनेको होइन, बिराम हामी पनि हुन्छौँ, बिराम तपाईँ पनि हुनुहुन्छ। तर जब बिराम आउँछ नि, तपाईँले मुखको बोलीले चाहिँ बिरामलाई सेट गर्दै हुनुहुन्छ कि चङ्गाइलाई सेट गर्दै हुनुहुन्छ? किनभने जति हामी बोल्छौँ त्यति नै हामी सेट गरिरहेका हुन्छौँ। किनभने यहाँ मैले भनेको होइन, वचनले के भन्दछ, जीवन र मृत्युको शक्ति चाहिँ केमा हुँदछ? जिब्रोमा हुँदछ। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खान पर्दछ। जसले जस्तो सेटिङ गर्छ नि, फाइदा या बेफाइदा चाहिँ त्यही व्यक्तिको लागि हुन्छ। कोही व्यक्तिको पनि तपाईँको सेटिङबाट हानि हुँदैन। आज धेरै मानिसहरू म देख्ने गर्ने गर्दछु कि कम्प्लेन गर्ने गर्दछन् कि मेरो जीवनमा यस्तो किन हुन आयो। हामी आफैले आफैलाई सोधिरहेका छौँ कि मैले मेरो मुखलाई कसरी बोलेर सेटिङ गर्दैछु। जब तपाईँले उत्पत्ति 1 अध्यायमा देख्नुहुँदछ, परमेश्वरको वचनले भन्दछ, उत्पत्ति 1 अध्यायको 1मा परमेश्वरले आदि आदिमा परमेश्वरले हो स्वर्गीय र पृथ्वी सृजना गर्नुभयो। 2 पदमा आउँदा आउँदै नै परमेश्वरको वचनले भन्दछ, पृथ्वी त आकार र शून्य बिनाको थियो। अनि यो समयमा चाहिँ दुष्टले शैतान संसार चाहिँ भत्काइसकेको थियो। तर जब पनि हामी देख्दछौँ कि 2 पदमा पृथ्वी आकार बिनाको र शून्य थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो। पानीमाथि अथाह समुद्रमाथि अन्धकारै अन्धकारले के भरेको थियो? भरिएको थियो। तर खुसीको कुरो चाहिँ के हो त भन्दाखेरि जीवनले कोही कोही बेला शून्य बिनाको समयमा पनि लिएर जान्छ। हेर्नुहोस् है, तपाईँको जीवनमा जो अन्धकारै अन्धकार पनि हुँदछ, परमेश्वरको आत्मा त्यहाँ हुनुहुन्छ र पनि तपाईँलाई अन्धकारको महसुस हुन्छ। तर परमेश्वरको वचनले के भन्दछ? परमेश्वरले 3 पदले भन्दछ, परमेश्वरले भन्नुभयो, के गर्नुभयो अरे? हेलो, परमेश्वरले भन्नुभयो, के भन्नुभयो? त्यहाँ ज्योति हो। अनि परमेश्वरको वचनले के भन्दछ? त्यहाँ ज्योति हुन आयो। जब ज्योति आउँछ नि, अन्धकार भए तापनि अन्धकार चुट्की भरमा जानु पर्दछ।
अनि आज तपाईँलाई यो उत्साह गर्न चाहँदछु, परमेश्वरले त अन्धकारलाई बोलेर विजय प्राप्त गर्नुभयो। के तपाईँको जीवनमा अन्धकार छ? के तपाईँको जीवनमा तनावै तनाव छ? तपाईँको जीवनमा हो डामाडोलै डामाडोल छ? हेलो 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 हेलो, यो समय चाहिँ परमेश्वर तपाईँलाई के भन्दै हुनुहुन्छ? त्यो अन्धकारलाई हेरेर भन्, अन्धकार त जा। किनभने जब तपाईँ बोल्नुहुन्छ नि, त्यो तपाईँको लागि सेटिङ हो। के अरे? सेटिङ। सबैले भन्नु सेटिङ। जब सेट गर्नुहुन्छ नि, जस्तो सेट गर्नुहुन्छ त्यस्तै नै तपाईँको जीवनमा के हुन आउँदछ? परिणाम तपाईँले भोग्नुहुनेछ। परमेश्वरको वचनले भन्दछ, यदि तपाईँले उत्पत्ति 1 अध्यायमा पढ्नुभयो भने परमेश्वरले 5 दिनसम्म बोलेर सृजना गर्नुभयो। हो, कति डार्क छ त्यसलाई कुनै पनि पर्वाह नगर्नुहोस्। कतिको ज्योति बोल्दै हुनुहुन्छ नि, त्यो ज्योतिले तपाईँको जीवन भएको सबै किसिमको हो त्यो अन्धकारपूर्ण समयलाई हटाएर लिएर जानेछ। Oh, hallelujah. Your confession will bring a light unto it. तपाईँको बोलीले चाहिँ, तपाईँको बोलीको सेटिङले चाहिँ तपाईँको जीवनमा ज्योति ल्याइरहेको हुन्छ। हेलो, तपाईँको जीवनमा चङ्गाई ल्याइरहेको हुन्छ, तपाईँको जीवनमा आशिष ल्याइरहेको हुन्छ, तपाईँको जीवनमा अनन्त जीवन ल्याइरहेको हुन्छ। इनफ्याक्ट परमेश्वरको वचनले यति भन्दछ, जब हामी रोमी 10 अध्यायको 9 र 10 पदमा पढ्दछौँ, बाइबलले यसरी भन्दछ कि हो, यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार्यो भने, बोल्यौ भने, घोषणा गर्यो भने, हृदयले विश्वास गर्यो भने, येशूलाई परमेश्वरले मरेकोबाट 3 दिन 3 रात पश्चात बिउताउनु भयो भनेर विश्वास गर्यो भने तिम्रो के हुनेछ? उद्धार हुनेछ। के हुनेछ अरे? उद्धार हुनेछ। उद्धारको प्याकेज त हाम्रो मुखको बोलीले, हेर्नुहोस् है, हाम्रो मुखको बोलीले के बोल्दैछ? येशू चाहिँ प्रभु। हेलो, को रे? येशू चाहिँ प्रभु। जब तपाईँले समस्यालाई प्रभु बनाउनुहुन्न नि, येशूलाई प्रभु बनाउनुहुन्छ नि, बिरामलाई प्रभु बनाउनुहुन्न नि, येशूलाई प्रभु बनाउनु हुँदछ नि, जब येशूको प्रभुत्व तपाईँमा आउँदछ नि, तपाईँमा भएको त्यो सिन नेचरहरू, तपाईँमा भएको त्यो श्रापहरू, तपाईँमा भएको हरेक कुरोहरू चाहिँ के हुँदछ? तपाईँको जीवनबाट हटिजाँदछ। जसरी परमेश्वरले त्यहाँ अन्धकार थियो, तर अन्धकारमा उहाँले के गर्नुभयो? जीवन बोल्नु भएको छ। उहाँले ज्योतिलाई बोल्नु भएको छ। तपाईँले पनि ज्योतिलाई बोल्नुहोस् न आज। जब तपाईँले ज्योतिलाई बोल्नुहुँदछ, तपाईँको मुखले जे सेटिङ गर्दछ नि, त्यही कुरो हुन आउँदछ, त्यही कुरो हुन आउँदछ। यो confession will bring the healing. तपाईँको बोलीले तपाईँको जीवनमा चङ्गाई लिएर आउँदछ, तपाईँको जीवनमा हो आशिष आशिष लिएर आउँदछ। तपाईँको बोली चाहिँ नि यति महत्त्वपूर्ण। तपाईँले कहिले हाम्रो प्रधानमन्त्री केपी ओलीले हुँदैन भन्ने शब्द बोलेको सुन्नु भएको छ? छैन नि। किनभने बोलीमा शक्ति छ। आज यही न्युज 24बाट तपाईँ सुन्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि, या विभिन्न एफएमहरूबाट सुन्दै गर्दाखेरि तपाईँले सुनाइको आवाजबाट, हेराइको त्यो आवाजबाट, देखाइबाट र सुनाइको आवाजबाट तपाईँको जीवनमा जो उत्साह आइरहेको छ, यो बोलीमा शक्ति छ।
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
जसरी गाडी बिग्रियो भने तपाईँ कहिले पनि जानुहुन्छ के अरे रक्सी बेच्ने जग्गामा जानुहुन्छ? जानुहुन्छ? गाडी बिग्रियो भने के गर्नुपर्छ? गराजमा जानुपर्छ नि। अनि विवाह र सम्बन्धमा बुढाबुढीमा पनि प्रब्लम भयो भने नि लयरकोमा जाने होइन, परमेश्वर, किनभने परमेश्वरले जोडी बनाउनु भएको। पहिलो पत्रुस 3:10 यसरी भन्दछ, जसले जीवनलाई प्रेम गर्दछ र असल दिन देख्ने। हेर्नुहोस्, असल दिन सब तपाईँ चाहनुहुन्छ नि असल दिन देख्न? चाहनुहुन्न र? चाहनुहुन्छ नि होइन? चाहनुहुन्छ भने तपाईँको जीवनमा हो, यहाँ हामीलाई वचनले के भन्दछ? असल दिन देख्न इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नुबाट अलग राखोस्। हेर्नुहोस् है, असल दिन देख्न सबैले चाहन्छ, तर आफ्नो जिब्रोलाई चाहिँ खराब बोल्नबाट। जब यहाँ बाइबलले खराब भनेको छ नि, तपाईँले छाडा कुरा बोल्न, अर्कालाई गाली गर्न होइन, तर जब तपाईँले परमेश्वरको विपरीतमा बोल्नु हुँदछ। इनफ्याक्ट जब तपाईँले योवेलमा पढ्नु हुँदछ, अब कमजोरले भनुन् म बलवान छु। जब तपाईँ कमजोर हुनुहुन्छ, म बलवान छु। परमेश्वरको स्ट्रेन्थ, परमेश्वरको सामर्थ तपाईँमा आउँदछ। जब परमेश्वरको सामर्थ तपाईँमा आउँदछ नि प्रिय, म तपाईँलाई बताउन चाहँदछु, तपाईँलाई कसैले पनि सामर्थ्यलो हुनुबाट रोक्ने छैन। मलाई मनपर्छ साह्रो है, तपाईँको बोली चाहिँ के रहेछ? तपाईँको असल दिनको लागिलाई सेटिङ रहेछ। हो, असल दिनको लागिलाई सेटिङ, असल दिनको लागिलाई सेटिङ, असल दिनको लागिलाई। मलाई थाहा छैन यो वचन बोल्दा बोल्दै तपाईँको परिस्थिति कस्तो छ, तर तपाईँको मुखको बोलीलाई सेटिङ गर्नुहोस्। तपाईँको मुखको बोलीलाई चङ्गाइको लागिलाई सेटिङ गर्नुहोस्। तपाईँको मुखको बोलीको लागिलाई आशिषको लागिलाई सेटिङ गर्नुहोस्। तपाईँको मुखको बोली म र मेरो घरानाले उद्धार पाउनेछ। तपाईँ एक्लै हुनुहुन्छ प्रभुमा। हो, तपाईँको मुखको बोलीले हाम्रो नेपाल देश राम्रो हुनेछ। क्रिटिसिजम गर्ने त धेरै मानिसहरू छ, तर के तपाईँले क्रिटिसिजम गरेर कहिले पनि समाधान प्राप्त गर्नुभएको छ? ना, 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 छैन। तर आज म तपाईँलाई बताउन चाहँदछु, जति तपाईँ परमेश्वरको प्रतिज्ञा अन्धकारपूर्ण समयमा बोल्नुहुन्छ नि, त्यति नै अन्धकार हटेर जानेछ। जति उज्यालो आएको चाहनुहुन्छ नि, त्यति नै मुखबाट बोल्नुहोस्। जति आशिष आएको चाहनुहुन्छ नि, त्यति नै आशिष मुखबाट बोल्नुहोस्। जति चङ्गाई प्रभु आएको चाहनुहुन्छ नि, त्यति नै के गर्नुहोस्? चङ्गाई बोल्नुहोस्। किनभने यहाँ परमेश्वरले अन्धकारमा के गर्नुभयो? उहाँले बोल्नु भएको छ। हो, म त अर्को कुरा पनि बताउन चाहँदछु तपाईँलाई। हो, तपाईँको बोली चाहिँ सेटिङ हो भने नि, तपाईँको बोली चाहिँ चेक लेखेको जस्तो पनि हो। के अरे? तपाईँको बोली चाहिँ चेक लेखेको जस्तो पनि हो। यदि तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ, तपाईँको ब्याङ्क खातामा चाहिँ 5000 रुपियाँ छ र तपाईँले कुनैलाई पनि 10,000को चेक लेख्नुभयो भने नि, कि त्यो चेक बाउन्स हुन्छ, कि त त्यो ब्याङ्कले पैसा अलिक धेरै आफैले हालिदिएर के गरिदिन्छ, त्यो ओभरड्राफ्ट फी चाहिँ तपाईँलाई तिराइदिन्दछ। तपाईँको बोली पनि त्यस्तै हो। आज तपाईँ भन्नुहुन्छ होला, चेक जब लेखेर ती व्यक्तिहरूलाई दिनुहुन्छ नि, 2 या 3 दिन लाग्छ त्यो चेकको पैसा चाहिँ तपाईँको एकाउन्टमा पस्नको लागिलाई। त्यतिखेर तपाईँले भन्नुहुन्छ, केही भएन त, मैले 5000 हुँदा पनि 10,000 लेखेँ, केही भएन त। तर केही समयको बादमा त हुन्छ नि। जब तपाईँ मृत्यु बोलेको बोले गर्नुहुन्छ, जब तपाईँ बिराम बोलेको बोले गर्नुहुन्छ, जब तपाईँ असम्भव बोलेको बोले गर्नुहुन्छ, मेरो मण्डली बढ्दैन, हाम्रो देश राम्रो हुँदैन, हो हाम्रो परिवार राम्रो हुँदैन, हो मेरो परिवारले प्रभुलाई चिन्दैन भनेर जब तपाईँ बोलेको बोले गर्नुहुँदछ नि, यो चेक लेखेको जस्तै हो, जहाँ कम्ती पैसा भएर धेरैको चेक लेखेको जस्तै हो। विनाश चाहिँ हुन्छै हुन्छ, तर केही दिनको बादमा हुन्छ। यसै कारणले गर्दाखेरि त तपाईँले जीवनमा कहिले पनि परमेश्वरको वचनको विपरीतमा नबोल्नुहोस्। मलाई हाम्रो मण्डलीको कतिजना आमा दिदीबहिनीहरू बाबाहरूले बोलेको मनपर्छ है। शरीरमा अस्वस्थ भए तापनि उहाँले भन्नुहुन्छ, पास्टर बाबु म ठिकै छु। जब हामी ठिकै छौँ भन्छौँ नि, स्वर्गीयलाई हामीले ध्यान आकर्षण गरिरहेका हुन्छौँ। आज मेरो उत्साह छ तपाईँलाई, के तपाईँ हस्पिटलको बेडमा हुँदा पनि तपाईँ परमेश्वरको प्रतिज्ञालाई बोल्न सक्नुहुन्छ? यदि बोल्न सक्नुहुन्छ भने नि, जसरी उज्यालो आयो नि, त्यसरी नै तपाईँको जीवनमा तपाईँ के चाहनुहुन्छ नि, मृत्यु चाहनुहुन्छ भने नि मृत्यु बोल्छ मान्छेले, तर जीवन चाहने व्यक्तिहरूले नि जीवन बोल्नु नै पर्छ। अनि जीवन कहिलेसम्म बोल्नुपर्छ? जबसम्म जीवन, हेर्नुहोस् है, त्यो एसीलाई नि 1 मिनटको लागि मात्रै सेटिङ गर्नुहोस् कि चिसो हावा आउँदैन, तर सेटिङ गरेको गरे गर्नुहोस् कि त्यही सेटमा राखेर चाहिँ एसीलाई चलाउनुहोस्, तपाईँको कोठामा चिसो हावा आउँछ। हाम्रो पङ्खाहरूमा पनि हुन्छ नि, 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको। तपाईँले 1 नम्बरमा लगाउनु भयो भने 1 नम्बरकै हावा आउँछ, 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा लगाउनु भयो भने 4 नम्बरकै हावा आउँछ। तर त्यो हावाले तपाईँलाई फाइदा पुऱ्याइराख्ने हो भने नि 4 नम्बरमा घन्टौँ घन्टासम्म तपाईँले के गर्नुपर्छ? सेटिङ गर्नुपर्छ।
त्यसरी नै तपाईँको बोली पनि सेटिङ हो, तपाईँको बोली पनि चेकमा लेखेको जस्तै हो। जति तपाईँ बोल्नुहुन्छ नि त्यति नै तपाईँले तपाईँको जीवनमा परमेश्वरको निगाहलाई ल्याइरहनु भएको हुन्छ। म जब भजन सङ्ग्रह 23:4 पढ्दछु, दाउद राजाले यसरी भन्दछन् कि अन्धकारमय पूर्ण घटीमा भएर जानु परे तापनि म मृत्युदेखि डराउने छैन, म डरदेखि डराउने छैन, मेरो अभावदेखि डराउने छैन। उनी डराएको कारणले गर्दाखेरि म त्यो अभावलाई बोल्ने छैन। दाउद राजाको जीवनमा परमेश्वरले त्यो प्रतिज्ञाको देशमा चाहिँ किन चाहिँ ल्याउनु भयो भन्दा नि, किनभने परमेश्वरको वचनले भन्दछ कि परमेश्वरले दाउद राजाले चाहिँ त्यस्तो साह्रो अवस्थामा पनि दाउद राजाले चाहिँ के गरेको छ, आफ्नो मुखलाई हो अन्धकारमय पूर्ण समयलाई एक्सप्लेन गर्नका लागिलाई प्रयोग गरेको छैन। जब म इजरायलीलाई देख्ने गर्ने गर्दछु, इजरायलीलाई प्रभुले प्रतिज्ञा गर्नुभयो, इजरायलीलाई प्रभुले कानान देश लान्छु भन्नुभयो, तर इजरायली पुगेको छैन। किन थाहा छ? किनभने ती व्यक्तिहरूले आफ्नो मुखलाई चाहिँ नि मरुभूमिमै नै सिद्धिने स्टाइलको सेभ गरेका थिए। कानान देशको बारेमा ती व्यक्तिहरू कानान देश पुगेको छैन। किन? किनभने ती व्यक्तिहरूले आफ्नो मुखले चाहिँ जहिले शत्रुको कुरा गरेको छ। अनि मलाई यो साह्रो मनपर्ने पद चाहिँ के हो त भन्दाखेरि गन्ती 14 अध्यायको 28 पद, राम्ररी ध्यान दिएर सुन्नुहोस्। यहाँ बाइबलले के भन्दछ? तिनीहरूलाई भनिदियो, परमेश्वरले इजरायलीलाई, मोसालाई इजरायलीलाई भन्न लगाइरहनु भएको छ, हो तिनीहरूलाई भनिदियो जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरेर तिमीले जे जे भनेका थियौ त्यही नै म गर्नेछु। इजरायलीले चाहिँ के बोलेका थिए थाहा छ? कि हामी फट्याङ्ग्रा हौँ। इजरायलीले के बोलेको थिए थाहा छ? परमेश्वरले छुटकारा गराउनु भएको व्यक्तिहरूले पनि आनाकका सन्तानहरू त दैतेको सन्तान जस्तो रहेछन्, हामीलाई त काँचै खाइ पठाउने रहेछन्, हामी त उनीहरूको अगाडि त फट्याङ्ग्रा छौँ, हामी त मरुभूमिमा कुहिएर मर्छौँ। अनि नभन्दै नै प्रभुको वचनले के भन्दछ? ती व्यक्तिहरूले जे जे बोले प्रभुले सुन्दै हुनुहुन्छ। अनि उनीहरूको जीवनमा त्यस्तै हुन आयो। कानान देश पुग्ने दुईजना व्यक्ति मात्रै पुगे, कालेब र यहोशू। है, कालेब र यहोशू, त्यो बाहेक अरू कोही पुगेनन्। किनभने कालेब र यहोशूको चाहिँ बोली कस्तो थियो थाहा छ? समस्यामा पनि हामीलाई परमेश्वरले गर्न सक्ने बनाउनु हुनेछ। तपाईँ आज केही कुरोहरूमा जुधिरहनु भएको छ, प्रभुले तपाईँलाई कालेब र यहोशूको अभिषेक दिनुभएको होस्। कस्तो अभिषेक हो? समस्यामा पनि हामी गर्न सक्छौँ, बिरामीमा पनि म निको हुन सक्छु। जब तपाईँकोमा भित्रबाट बोली आउँछ नि, तब परमेश्वरले तपाईँलाई के गर्नुहुनेछ थाहा छ? सामर्थ्यलो बनाउनु हुनेछ। हालेलुया। हो, जब म यो वचन बोल्दैछु नि, तपाईँलाई म मेरो जीवनमा भएको पर्याप्त गवाहीहरू बताउन सक्दछु। मेरोमा पनि अभाव हुन्छ, म अभावको कुरा ज्यादा गर्दिनँ। म पनि बिरामी हुन्छु, म बिरामको कुरा गर्दिनँ। इनफ्याक्ट हो, मैले विवाह गरेको 5 वर्षसम्म पनि नानी नहुँदाखेरि मैले मेरो जीवनमा परमेश्वरको प्रतिज्ञालाई मात्रै बोलेको बोले गरेँ। 7 महिनासम्म बोले, 5 वर्षसम्म पनि नानी नहुँदा जब 7 महिनासम्म हो, 7 महिनासम्म बोलेको बोले गरे, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई नानीको अभाव हुँदैन नभन्दै नै अन्तिममा गएर मेरो श्रीमती गर्भवती हुनुभयो र आज मेरो छोरी 5 वर्षको भएकी छिन्। मैले तपाईँलाई के बताउन चाहेको भन्दाखेरि तपाईँ परमेश्वरले के गरेको चाहनुहुन्छ? इजरायलीले त फट्याङ्ग्रा मर्छौँ भनेर बोले, तब अन्तिममा गएर उनीहरूको जीवनमा त्यस्तै हुन आयो। प्रभु सुन्दै हुनुहुन्छ, तपाईँ आज के बोल्दै हुनुहुन्छ? तपाईँले बोलेको उहाँ सुन्दै हुनुहुन्छ। इजरायलीहरूले त भने हामी फट्याङ्ग्रा, प्रभुले सुन्नुभयो। इजरायलीले त भने हामी कुहिएर मर्छौँ, प्रभुले सुन्नुभयो। अनि के गर्छस् मङ्गलले आफ्नै ढङ्गले? उनीहरूको जीवनमा के हुन आयो त्यो प्रभुको कारणले होइन, उनीहरूको बोलीको कारणले गर्दा। तर आज प्रभु पनि त सुन्दै हुनुहुन्छ नि त, तपाईँको बोली सुन्दै हुनुहुन्छ नि त। तपाईँ बिरामी भएको अवस्थाबाट भन्नुहोस् न, म चङ्गाइ छु। तपाईँ र हामीले भनौँ न, हाम्रो देश पनि उन्नति र प्रगतिको मार्गमा लाग्नेछ। हामीले पनि भनौँ न त कि हाम्रो मण्डलीहरू प्रभुमा बढ्नेछ। हामी पनि भनौँ कि परमेश्वरले हामीलाई ठुलो आशिषमा लिएर जानुहुनेछ। जब बोलेको बोले गर्नुहुन्छ नि, त्यो तपाईँको सेटिङ हो। जे बोल्नुहुन्छ त्यो सेटिङ हो, त्यही कुरो हुन आउँदछ। जाँदा जाँदै आजसम्म तपाईँले प्रभुलाई मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छैन भने यो मेरो लागिलाई अवसर हुनेछ तपाईँको लागि उद्धारको प्रार्थनामा डोर्याउन। मसँग यो प्रार्थना गर्न सक्नुहुनेछ, प्रभु येशू, म तपाईँको उपस्थितिमा आउँदछु, तपाईँलाई नै म मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्दछु।
घोषणा गर्दछु र येशूलाई मरेकोबाट परमेश्वरले जीवित बनाउनु भएको भने म मेरो हृदयमा विश्वास गर्दछु। आजदेखि उपरान्त मलाई तपाईँको सन्तान बनाउनुहोस्, येशू प्रभुको नाममा आमेन। यदि यो प्रार्थना गर्नुभएको छ भने तपाईँले नयाँ जन्म पाउनुभएको छ। तपाईँ नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? के तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई यस ठेगानामा सम्पर्क गर्नुहोला। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9841516130, 9841516130। तपाईँ फेसबुकमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस् र युट्युबमा पनि जोडिन चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोस्। हामी निरन्तर तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
जसरी गाडी बिग्रियो भने तपाईँ कहिले पनि जानुहुन्छ, के अरे रक्सी बेच्ने जग्गामा जानुहुन्छ? जानुहुन्छ? गाडी बिग्रियो भने के गर्नुपर्छ? गराजमा जानुपर्छ नि। अनि विवाह र सम्बन्धमा बुढाबुढीमा पनि प्रब्लम भयो भने नि लयरकोमा जाने होइन, परमेश्वर, किनभने परमेश्वरले जोडी बनाउनु भएको।